गर्नुहोस् न, पाटि ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँध जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। एक्लै अर्को पनि जवाब दिन जाला नि देश, अर्को पनि जाला नि देशभरि घुम्ला नि। त्यही गरौँ उसो भए त। पहिले कहाँ जितेको थियो तपाईँलाई थाहा छ नि। अझ ललितपुर त अझ बढी जित्नेवाला थियो, त्यहाँ टिकटमा गल्ती भयो भने पनि होला सायद, के हो।
नियम विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त। अब नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ विचारधारा राम्रो अरू कुन पार्टीको छ र?
नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सबभन्दा ठुलो पार्टी भएको छ, यो सत्य कुरा हो। अरू कुरा अहिले सबै ठाउँमा नेविसंघले जितेको छ सबै क्याम्पसहरूमा, यो पनि सत्य कुरा हो। सधैँ हारेको नेविसंघ जितेको छ अहिले। सानो पार्टी भएको ठुलो पार्टी भएको छ अहिले। अब यसलाई अगाडि बढाउनु छ, अझ यसलाई बलियो बनाउनु छ। अब तपाईँहरू हुनेवाला हो, म त के छ र यहाँ, जानुहोस्, काम गर्नुहोस्, गाली गरेर केही हुनेवाला छैन। काम गर्नुहोस् न, पाटि ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। त्यस अहिले गाली गरेर के हुनेवाला छैन यहाँ। त्यसो भएको हुनाले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँध जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। जनतामा जाने, गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि, अर्को गयो भने के हुने नि, लाभमा लडाइँ गर्ने। त्यसो भएको हुनाले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो, मेरो त यो सबभन्दा ठुलो पार्टी बनाइहालेँ। अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो, अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। एक्लै अर्को पनि जवाब दिन जाला नि देश, अर्को पनि जाला नि देशभरि घुम्ला नि। त्यही गरौँ उसो भए त। होइन भनेदेखिलाई कति कुराहरू कहाँ बोल्नुहुन्छ कहाँ हुँदैन, त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसो भएर अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ, जान सक्दछ। यही कारण चाहिँ मलाई लाग्छ यो यही ललितपुरकै कुरा गर्नुहुन्छ भने सधैँ हारेको हो ललितपुर कङ्ग्रेस पार्टी, अहिले जितेको छ। पहिले कहाँ जितेको थियो तपाईँलाई थाहा छ नि। अझ ललितपुर त अझ बढी जित्नेवाला थियो, त्यहाँ टिकटमा गल्ती भयो भने पनि होला सायद, के हो। अब त्यो टिकट अब के, त्यस कारण चाहिँ नि ललितपुरमा जसरी एकता भएर तपाईँहरू जित्नुभयो, भोलिका दिनमा एकता भएर जानुहोस्। अझ यो पहिले यो लाल लाल किल्ला भन्थ्यो ललितपुरलाई त, तपाईँलाई थाहा होला, 70 सालदेखि लाल किल्लै भन्थ्यो, यहाँ आउनै सक्दैन त्यहाँबाट साथीहरू। अहिले कति बलियो भएको छ। त्यस कारण अझै यसलाई बलियो बनाएर जानुहोस्, अगाडि बढोस्। हतार गर्ने होइन, एकअर्कालाई विरोध गर्ने होइन, एकअर्कालाई मिलेर गयो भनेदेखि हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी बन्छ, हिजोभन्दा ठुलो पार्टी बन्छ, अझ बलियो बन्छ भन्ने मलाई विश्वास छ। त्यति मात्रै होइन, यो ललितपुर जिल्ला त अत्यन्तै धेरै कारणले महत्त्वपूर्ण जिल्ला हो यो। त्यो कारणले यो ललितपुर जिल्लामा सबै साथीहरूले जो गर्नुभएको छ तपाईँलाई बधाई छ, धन्यवाद छ। अझ बढी तपाईँहरू बलियो भएर अगाडि बढ्नुहोस्, पुरा पुरा सपोर्ट हुने विश्वास ल्याउँदै आजको यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
भविष्यप्रति कता कता केही असजिलो महसुस भएको कुरा हामीले निवेदन गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ। म यो त्यो सम्मानको अंश आजका विषयहरूमा हामी बन्द सत्रमा छलफल गर्छौँ। हाम्रो आदरणीय पार्टीमा कुर्बान गर्नुभएका महान नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले पार्टीको त्यो तल्लो तहको ग्रासरुटको आवाजलाई सुन्न तामझामले हाम्रो सङ्गठनको गरिमा बढ्छ भन्ने लाग्दैन। हामी तल्लो लेभलसम्म जानका लागि हाम्रो तल्लो लेभलमा नेपाली काङ्ग्रेसका चर्चित युवा नेता सहमहामन्त्री माननीय बद्री पाण्डेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
शेरबहादुर देउवाजी, पार्टीका सहमन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय यसै जिल्लाका आदरणीय नेतागण, जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय पार्टीका साथीहरू, यो जिल्ला सम्मेलन पार्टीको यो चाहिँ जुन विधान अनुसारै हामीले चाहिँ यो चाहिँ गरिरहेका छौँ। मैले चाहिँ तपाईँहरूको धेरै लामो समय लिनुभन्दा पनि यो वडा सम्मेलनदेखि जिल्ला सम्मेलन भएको कारणले गर्दाखेरि यो वडा सम्मेलनदेखि लिएर जिल्ला सम्मेलन गर्दाखेरि जुन तपाईँहरूको चाहिँ छलफलको क्रममा यो आएका यो चाहिँ जुन भनौँ न सकारात्मक पक्ष, नकारात्मक पक्ष, ध्यान दिनुपर्ने मुद्दाहरू के के हो, यी सबै कुराहरू चाहिँ तपाईँहरूले यो चाहिँ आजको चाहिँ बन्द सत्रमा पनि तपाईँहरूले चाहिँ छलफल यसमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुने नै छ। मेरो तपाईँहरूलाई चाहिँ शुभकामना के त हो भन्दाखेरि यो जिल्ला सम्मेलन जुन तपाईँहरूले यत्रो मेहनत गरेर चाहिँ गर्नुभएको छ र आजको दिनमा यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ बन्द सत्रमा जुन तपाईँहरूको कन्क्लुजन आउँछ त्यो कन्क्लुजन चाहिँ केन्द्रमा चाहिँ तपाईँहरूले चाहिँ पठाउँदाखेरि यसको चाहिँ वेटेज चाहिँ हुनेछ भन्ने मलाई चाहिँ लागेको छ। र अब खास गरेर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अहिले धेरैलाई चाहिँ कस्तो भन्दाखेरि हामी जहाँसुकै जाँदाखेरि पनि चिन्ता चाहिँ यो चाहिँ पोलिटिकली नै राजनीतिक तौरले नै चिन्ता चाहिँ प्रकट गर्ने चाहिँ सुरु भइरहेको छ। के हुने हो, के हुने हो भनेर चाहिँ एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो 17 सालको कु हुँदाखेरि प्रथम जननिर्वाचित यो चाहिँ सरकारलाई बर्खास्त गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि यो चाहिँ जुन त्यस बेलाको चाहिँ जुन माहौल थियो र चाहिँ 46 सम्मको यो जुन अवस्था थियो, सबैले के भन्थे भन्दाखेरि काङ्ग्रेस त मुठीभर के गर्न सक्छ र के परिवर्तन गर्न सक्छ र भनेर भन्थे। तर 46 सालमा त यो चाहिँ 17 सालमा गुमेको अधिकारहरू त सबै हामीले चाहिँ फेरि फिर्ता त ल्यायौँ नि त। यो समयको यो चाहिँ प्रवाह अनुसार हामीहरूले पनि यो चाहिँ जनताको इच्छा आकाङ्क्षा बमोजिम समयलाई राम्रो बुझेर पार्टीले चाहिँ अब हामीहरूले पार्टीलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ। यो पार्टीको खास गरेर मेरो चाहिँ एउटै जोड हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू, मैले चाहिँ पटक पटक मैले जहिले पनि जोड दिने कुरा के हो भन्दाखेरि अब मैले चाहिँ अब के भन्ने, म उपयोगी सबैले भन्छ यो खालि विधि र नियमको मात्रै कुरा गर्छ भनेर भन्छन्, तर विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त। त्यो कारणले गर्दाखेरि अब हामीहरूले जुन बचेको समय छ त्यो समयलाई चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन। अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ जसले केन्द्र कार्य समितिले गर्नुपर्ने, हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पन्न गर्नुपर्ने, पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने, यो वर्किङ कमिटीले गर्नुपर्ने, यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ र त्यतातिर अब हामी सबै लाग्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ पार्टी लामो हिस्ट्री भएको पार्टी हो। अब नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ विचारधारा राम्रो अरू कुन पार्टीको छ र? सबै राम्रो छ। तर चाहिँ के हो भन्दाखेरि अब चाहिँ चल्दाखेरि कहिलेकाहीँ अलि तलमाथि त भइरहेको छ नि त। हाम्रै जीवनमा पनि त स्वास्थ्य तलमाथि हुन्छ, यो चाहिँ घर परिवारको चाहिँ अवस्था चाहिँ तलमाथि हुन्छ भने पार्टीको पनि त हुन्छ नि। तर अब चाहिँ जब हामीले चाहिँ आइडेन्टिफाई गरिसकेपछि त्यो अब चाहिँ हामीहरूले चाहिँ अब धेरै ढिला चाहिँ हामीले चाहिँ गर्नु हुँदै हुँदैन। समय रहँदाखेरि अब चाहिँ हामी चाहिँ एक्ट गरौँ।
यो चाहिँ वडाले गर्नुपर्ने काम, पालिकाले गर्नुपर्ने काम, प्रदेशले गर्नुपर्ने, क्षेत्रले गर्नुपर्ने, जिल्लाले गर्नुपर्ने, प्रदेशहरूले र केन्द्र कार्य समितिले गर्नुपर्ने बाँकी काम चाहिँ अब हामीले चाहिँ चाँडै चाहिँ गर्नु पर्यो। यो भातृ सङ्गठनदेखि लिएर यी सबै कुराहरू चाहिँ के हो भन्दाखेरि पार्टीको विभागहरूदेखि लिएर हामी सबैले चाहिँ यो चाहिँ अब सकिएसम्म चाँडो चाहिँ अब यसलाई चाहिँ टुङ्ग्याएर चाहिँ अब सबैले चाहिँ काम दिएर हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा के हो भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरू र चाहिँ सङ्गठनमा लागेका साथीहरू बिचको पनि एउटा चाहिँ न्यूनतम रूपमा त के छ कोअर्डिनेसन त हुनुपर्छ है सबै। यो चाहिँ इलेक्टेड हो भन्दैमा मेरो सङ्गठन भनेको केही होइन भनेर चाहिँ हुँदैन। यो चाहिँ दल भनेकै सङ्गठनमा आधारित छ। तपाईँ हामीहरू चाहिँ चुनिने के को आधार भन्दाखेरि पार्टीकै कारण हो। पार्टी राम्रो भयो भने आउने चुनावहरू अलि सहज हुन्छ हामीहरूलाई। पार्टीको इमेज चाहिँ के हो भन्दाखेरि यो चाहिँ पदमा गएकाहरूले चाहिँ राम्रो पर्फर्म गर्यो भने अलि प्लस पोइन्ट होला र चाहिँ पार्टी स्वयं आफैले समग्र रूपमा यो विधि र नियमबाट यो पार्टी चल्यो भने त यसको चाहिँ के हो भन्दाखेरि आउने चुनावलाई हामीलाई चाहिँ सहज रूपमा चाहिँ हामी चाहिँ अगाडि चाहिँ हामी चाहिँ बढ्न चाहिँ सक्ने भएको कारणले गर्दाखेरि म फेरि पनि यो चाहिँ बाँकी रहेको समय पार्टीभित्र एकले अर्कोलाई दोषारोपण नगरिकन, एकले अर्कोलाई चाहिँ हिलो छापाछाप नगरिकन सबै यो चाहिँ जो आफू बोल्छ त्यो बोले अनुसार पहिला आफूले पनि गरेर चाहिँ देखाउनु पर्यो। यो चाहिँ खालि बोल्ने अनि अरूले चाहिँ लागू गर्नुपर्छ भनेर भन्ने, बोल्नेहरूले के गर्नु नपर्ने हो भने चाहिँ पार्टी कसरी चल्छ? त्यो कारणले गर्दाखेरि यसमा पनि तपाईँ हामी सबैले चाहिँ यो चाहिँ अलि ठन्डा दिमागले चाहिँ पार्टी रहेन हामी सबैको चाहिँ यो डेमोक्रेसी रहन्छ। डेमोक्रेसी नै रहेन भने चाहिँ अनि के गर्छौँ हामीहरू? त्यो कारणले गर्दाखेरि अब चाहिँ यो पार्टीलाई चाहिँ जोगाएर जुन त्यत्रो सङ्घर्ष गरेर चाहिँ ल्याएको चाहिँ जुन यो चाहिँ सिस्टम छ, यो सिस्टमकै आधारमा अब डेलिभर गरेर विकास निर्माणको यो चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाएर जनतालाई चाहिँ खुस पार्नुको लागि अब हामी सबै लागौँ। यति भन्दै म पुनः एकपटक तपाईँहरूको यो जिल्ला सम्मेलन, ऐतिहासिक जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।